किन दिन चाहन्छु भने मान्छेले गरेपछि चाहेपछि गर्न सकिन्छ। म सल्यानमा जन्मेको, तर म काठमाडौँमा हुर्केको। त्यो थारू समाजमा मैले थारू समाजसँग कहिल्यै सङ्गत गरेको थिएन, तर मैले सिधै विद्यार्थी राजनीतिबाट चाहिँ त्यो समाजमा गइसकेपछि त्यो समाजसँग मिलेर चाहिँ मैले त्यहाँको पार्टीको सङ्गठन निर्माण गरेँ। त्यसै गरेर चाहिँ यो क्षेत्रमा पनि चाहिँ के छ भने अघि रमेशजीले भन्नुभयो कि चाहिँ यो क्षेत्रमा पनि सङ्गठन गर्न सकिन्छ। विशेष गरेर यो 3 नम्बर वडा कङ्ग्रेसले जित्नुपर्ने वडा, यो चाहिँ कहिल्यै पनि गठबन्धन गर्दाखेरि पनि कङ्ग्रेसले जित्न सकिरहेको छैन। त्यो के कारणले जित्न सकेन, त्यसको समीक्षा यस्तो सम्मेलन, यस्तो खालको सम्मेलनहरूमा यहाँ भाषण गर्ने मात्र होइन, नेता आएर बोल्यो कार्यकर्ताले सुने गए जाने मात्र होइन। यस्ता खालका सम्मेलनमा के कुराको त्रुटि भयो, के कमी कमजोरी भयो, जसले गर्दाखेरि चाहिँ हामी 3 नम्बर वडा 74मा पनि जित्न सकेनौँ र चाहिँ गएको स्थानीय निर्वाचनमा पनि जित्न सकेनौँ। त्यसको समीक्षा चाहिँ गर्न जरुरी छ। अब 2 वर्षपछि स्थानीय निर्वाचन हुन गइरहेको छ र चाहिँ 2 वर्षमा चाहिँ कसरी यो वडा जिताउन सक्ने? अघि मन्जु मल्लजीले उपाध्यक्षले भनिसक्नुभयो कि वडा नै बेसलाइन हो। वडा जितेन भनेपछि पालिकाको अध्यक्ष र उपाध्यक्ष जितेर मात्रै सबै कुरा हुँदैन। वडाबाट नै डेभलपमेन्टका कुराहरू वडाले नै अगाडि बढाउने हो। त्यसैले चाहिँ के छ भने वडा जित्न जरुरी छ। म सधैँ पार्टीका साथीहरूलाई भेट्दाखेरि मैले भन्ने गरेको छु कि कसरी वडा जिताउन सकिन्छ त्यता लाग्नुहोस्, मेरो केही इन्ट्रेस्ट छैन। तपाईहरुलाई लाग्छ होला कि चाहिँ मलाई चाहिँ ठुलो चाहिँ धेरै लोभ लालच मलाई केही छैन। मैले चाहिँ यो राजनीति मैले केही पाउनको लागि गरेको होइन। मलाई यसमा इच्छा लाग्यो। मैले चाहिँ के छ भने कसैको काम गर्दाखेरि मलाई सानै उमेरदेखि अरूको काम गर्दाखेरि मलाई आनन्द आउँथ्यो। त्यसले गर्दाखेरि मलाई यो बाटोमा चाहिँ के छ भने मैले आफूले रोजेको बाटो, यहाँ दुःख छ, समस्या छ, पीडा छ, तर चाहिँ के छ भने म दुखी छैन। मलाई धेरै समस्याहरू हुँदा पनि म दुखी छैन, किनभने मैले यो बाटो मैले आफूले चयन गरेको बाटो, यो बाटोमा मैले केही पाउला भनेर मैले यो बाटोमा लागेको होइन। मैले देशका लागि, जनताका लागि आफ्नो जीवन दिएँ। मैले त्यो दिँदै गर्दाखेरि चाहिँ पार्टीले कुनै ठाउँ दियो होला, मलाई मान्य हुने पनि कुनै धेरै कुरा कुनै इच्छा छैन। परिस्थितिले गठबन्धनले गर्दा म यो क्षेत्रबाट चुनाव लडेँ। म यो क्षेत्रबाट चुनाव लडेको हुनाले अघि पालिका अध्यक्षले पनि भन्नुभयो कि आज कङ्ग्रेसले 28 वर्षपछि यो क्षेत्रमा चुनाव जितेको छ। त्यो मेरो जित होइन, त्यो कङ्ग्रेसको जित हो, मैले जितेको होइन। मैले मान्य भत्ता हुनलाई मलाई मान्य भएको पनि होइन। मैले अहिलेसम्म मान्यको भत्ता 1 रुपियाँ मैले बुझेको छैन। त्यो ब्याङ्कमा चाहिँ डिपोजिट होला र चाहिँ मैले सोचेको छु कि त्यो पैसाले यो क्षेत्रमा दलितहरू बस्ने, यो क्षेत्रमा सुकुम्बासीहरू बस्ने, यो क्षेत्रमा गरिब जनताहरू बस्ने भएका हुनाले त्यसलाई त्यो पैसालाई एउटा कोष बनाएर चाहिँ यो क्षेत्रका गरिब जनताको उन्नति प्रगतिमा चाहिँ लगाउन सकिन्छ कि भनेर मैले सोचिराखेको छु। त्यसैले म के भन्न चाहन्छु भने तपाईहरुले के बुझ्नुहोस् भने यहाँ चाहिँ राजनीति भनेको दलाली गर्ने, राजनीति भनेको ठग्ने, ढाँट्ने, झुट बोल्ने संस्कार विकास भएको छ अहिलेका नयाँ पार्टीहरूले। रवि लामिछानेको कुरा हेर्नुहोस्, झुटमाथि झुट बोलेको छ, मुद्दामाथि मुद्दा ठहर भएको छ, दोषमाथि दोष अदालतले दिएको छ, तैपनि हामीले केही गरेका छैनौँ, हामी निष्कलङ्कित छौँ भनेर चिच्याइरहेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने म यो क्षेत्रबाट मान्य भए तपाईहरुले बनाउनु भयो, त्यसको लागि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो वडाले पनि मलाई जितायो, त्यसको लागि पनि म यो वडा कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। तर म के भन्न चाहन्छु भने मैले अघि पनि भने, म मान्य हुन, मलाई मान्य बनाउनको लागि चाहिँ के छ भने कङ्ग्रेस बलियो बनाउने होइन। कङ्ग्रेस कमजोर भयो भने यो व्यवस्था, जुन व्यवस्था हामीले 65 वर्ष लडेर ल्याएको यो व्यवस्था रहँदैन, यो लोकतन्त्र रहँदैन कङ्ग्रेस कमजोर भयो भने। र आज जति तपाईहरू विकास देख्नुहुन्छ, त्यो विकास नेपाली कंग्रेसले 48मा चुनाव जितेपछि हामीले ल्याएको खुला अर्थनीतिले आज देश यहाँ पुगेको छ। हिजो खजुराको हालत के थियो, कुन अवस्थामा थियो? 48मा चुनाव जितेपछि हामीले ल्याएको खुला अर्थनीतिले, हामीले ल्याएको शिक्षा नीतिले आज गाउँ गाउँमा स्कुलहरू खुलेका छन्, उच्च माविहरू खुलेका छन्, माविहरू खुलेका छन्, कलेजहरू खुलेका छन्। त्यो नेपाली कंग्रेसको then हो। हामीले ल्याएको स्वास्थ्य नीतिका कारण गाउँ गाउँमा स्वास्थ्य चौकीहरू खुलेका छन्। हामीले ल्याएको यातायात नीतिका कारण कर्णालीका दुर्गम जिल्लामा पनि बाटोघाटो पुगेको छ, कालो पत्रे भएको छ। त्यो नेपाली कंग्रेसको then हो। हामीले ल्याएको सञ्चार नीतिका कारण आज तपाईहरूको हात हातमा मोबाइल छ। हिजो तपाईँहरू फोन गर्नको लागि कहाँ जानु पर्थ्यो, तपाईँहरू यहाँका बुढापाकाहरूलाई थाहा छ होला राम्रोसँग। त्यसैले म के भन्न चाहन्छु भने यो देश जति विकास भयो त्यो हाम्रा कारणले, हामीले ल्याएको नीतिले यो देश यहाँ पुगेको। हामी धेरै काम गर्न चाहन्थ्यौँ, तर चाहिँ माओवादी 52मा माओवादी द्वन्द्व सुरु भयो। माओवादी द्वन्द्वले गर्दाखेरि हामीले जसरी देशलाई अगाडि बढाउन चाहेका थियौँ त्यो देश अगाडि बढ्न सकेन। यो कुरा हामी सबैले बुझ्न जरुरी छ। किन भएन, किन भएन भन्ने कुराहरू उठिरहन्छ। माओवादी द्वन्द्वले गर्दा चाहिँ देश अगाडि बढ्न सकेन। त्यसैले देशभित्र भएको परिस्थितिलाई हामीले स्वीकार्न सक्नुपर्छ। हामीले चाहिँ झुट कुरा गरेर, ढाँटेर, ठगेर हुँदैन। हिजो माओवादीले हामी आएपछि रातारात गर्छौँ भने, तर केही भएन, तपाईँहरूले देख्नु भएको छ। रातारात केही हुँदैन। अस्ति मैले केन्द्रीय समितिमा भनेको थिएँ, रातारात पार्टी बन्छ भन्ने पनि ठग हुन्, रातारात देश बन्छ भन्ने पनि ठग हुन्। ठगले मात्रै रातारात बन्छ भन्ने हो, रातारात केही हुँदैन। म तपाईँहरूको मान्ने, यो क्षेत्रबाट जितेको मान्ने, तब अहिले चाहिँ हामी गठबन्धनमा सरकार छ, म भन्दैछु रातारात केही हुँदैन। मैले चाहिँ आकाशबाट ल्याएर तथास्तु गरेर फिल्ममा हेरेको जस्तो तथास्तु गरेर यहाँ विकास हुँदैन। पैसा चाहिन्छ, पैसा चाहिँ आकाशबाट झर्दैन, जमिन मुनिबाट आउँदैन। पैसा गरिब हामी सबैले तिरेको करबाट चाहिँ के छ भने विकास हुने हो, विदेशी अनुदानबाट विकास हुने हो, विदेशी ऋणबाट चाहिँ विकास हुने हो। हामीले चाहिँ के छ भने देशलाई अगाडि बढाउन चाहेका थियौँ। चाहिँ के छ भने हामीसँग भएको स्रोत भनेको हामी जलविद्युत हो, हामीसँग भएको स्रोत भनेको पानी हो, हामीसँग भएको स्रोत भनेको टुरिज्म हो। न हामीले टुरिज्म अगाडि बढाउन सक्यौँ, न पानी बेच्न सक्यौँ, न बिजुली उत्पादन गर्न सक्यौँ। हामीले बिजुली उत्पादन गर्न खोज्दाखेरि कम्युनिस्टहरूले चाहिँ के छ भने भारतीय विस्तारवादको नारा दिएर जुन ढङ्गले चाहिँ के छ भने विकास अगाडि बढ्नुपर्ने थियो, जलविद्युतको विकास अगाडि बढ्नुपर्ने थियो, त्यो ढङ्गले बढेन। अहिले पनि जति भइरहेको छ, अब जति विद्युत उत्पादन भइरहेको छ, त्यो पनि नेपाली कङ्ग्रेसले ल्याएको नीति, हामीले ल्याएको नीतिले, शैलजा आचार्यले ल्याएको नीतिले चाहिँ आज यहाँसम्म भइरहेको छ। तर चाहिँ के छ भने योभन्दा धेरै कुरा हुन सक्थ्यो। कम्युनिस्टहरू यो देशका हिजो हामीले राजालाई सँगै लिएर जान चाह्यौँ, राजा हामीसँग सँगै देशको विकासमा, लोकतन्त्रको पक्षमा राजा चाहिँ हामीसँग हिँड्न तयार भएनन्, जसले गर्दा राजा सिद्धे। अब राजा फर्केर आउनेवाला छैन। कसैले सडकमा दुई चारजनाले कराएर राजा फर्केर आउनेवाला छैन। तपाईहरू ढुक्क रहनुहोस्। र चाहिँ के छ भने पछिल्लो पिरियडमा 46 पछि चाहिँ हामीले चाहिँ कम्युनिस्टहरूलाई लोकतन्त्रको पक्षमा, विकासको पक्षमा सँगै लिएर जान चाह्यौँ। तर चाहिँ के छ भने कम्युनिस्टहरू हामीसँग सँगै जान चाहेनन्। अहिले बल्ल चाहिँ कम्युनिस्टहरूले लोकतन्त्रका कुरा गर्दैछन्, अहिले बल्ल चाहिँ के छ भने विकासका कुरा गर्दैछन्। चाहिँ के छ भने हिजो हामीले चाहे अनुरूप कम्युनिस्टहरू त्यसरी हिँड्न सकेनन्, जसले गर्दाखेरि हामीले चाहे अनुरूप जुन विकास हामी चाहिरहेका छौँ त्यो विकास चाहिँ हुन सकिरहेको छैन, हुन सकेन। देशमा द्वन्द्व भएका कारणले हुन सकेन। हामी चाहिँ के छ भने हामी 48मा हामीले ल्याएको शिक्षा नीतिले गर्दा हिजो चाहिँ बहुदलीय व्यवस्था आउनुभन्दा अगाडि चाहिँ के हो भने विदेश जान कति गाह्रो थियो। बहुदलीय व्यवस्था आइसकेपछि हामीले ल्याएको शिक्षा नीतिले आज युरोप, अमेरिका, अस्ट्रेलियामा चाहिँ हाम्रा छोराछोरी भाइ बहिनीहरू गइरहेका छन्। त्यो कसको then हो, कसले गर्दा त्यहाँ पुग्यो? तर के छ भने अहिले म अस्ति भर्खर मलाई अस्ट्रेलियामा त्यहाँ जनसम्पर्क समितिले बोलाएको थियो, म गएर आएँ।
र चाहिँ मैले अस्ट्रेलिया हेरेँ कि अस्ट्रेलियाको भूभागसम्म छ, सानसाना थुम्काहरू मात्रै छन्। र चाहिँ के छ भने युरोप मैले 25 वर्ष अगाडि म युरोप घुमेको हो र चाहिँ म 57 पछि म देश पनि घुमेको छैन, विदेश पनि घुमेको छैन। मैले मेरो क्षेत्रमै धेरै टाइम दिनु पर्यो विद्यार्थी राजनीति छोडेपछि। त्यसैले गर्दा चाहिँ हेरेँ कति सजिलो छ, एउटा डोजर लगाएपछि बाटो सरल रूपमा चाहिँ हुने अवस्था छ। त्यहाँ पनि अस्ट्रेलिया पनि हाइवेहरू टाटा हाइवेहरू टालेका छन्। युरोपमा त धेरै राम्रो, मैले 25 वर्ष अगाडि युरोप जाँदा त त्यहाँका बाटाहरू मैले धेरै देखेको, धेरै राम्रो देखेको थिएँ। अहिले म अस्ट्रेलिया जाँदाखेरि त्यहाँका बाटाहरू पनि टाटा।